दर्शकवृन्द, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। निरन्तर सेयर बजार सम्बन्धी ताजा अपडेट्सहरू लिएर सधैँ तपाईहरु सामु उपस्थित हुने क्रममा चाहिँ आज मैले अत्यन्तै महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु है। हालसम्मको सर्वाधिक ठुलो आइपिओ भनेको निफ्राको आइपिओ थियो हैन। निफ्रा पछाडि यस वर्ष चाहिँ त्यस्तो ठुलो आइपिओ आउन सकेको थिएन। त्यही 60-70 करोडसम्मको, 60-70 लाखसम्म चाहिँ हाराहारीमा आइपिओ निष्कासन भइरहेको थियो, 60-70 लाख किता भने अब सर्वाधिक ठुलो, यस वर्षको सर्वाधिक ठुलो, त्यसै गरेर निफ्रा पछाडिको चाहिँ सर्वाधिक ठुलो आइपिओ निष्कासन भएको छ। तत्कालै अब चाहिँ पैसा ठिक पार्नुपर्ने अवस्था आएको छ है। अस्ति पनि मैले आइपिओ आउँदैछ भनेर तपाईहरु सम्पूर्णलाई भनेको थिएँ। अब पैसा ठिक पार्नुपर्ने छ, यसले कहिले आइपिओ निष्कासन गर्दैछ र कति किता ल्याउँदैछ लगायतका सम्पूर्ण डिटेल्स र कुन कम्पनीले आइपिओ निष्कासन गर्दैछ यसै भिडियोमा समावेश गर्दैछु। त्यस कारणले गर्दाखेरि हाम्रो च्यानल भिजिट गरेर सर्वप्रथम भिडियो हेर्दै हुनुहुन्छ र च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल अहिले नै सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनमा प्रेस गरेर भिडियोमा एउटा लाइक दिनुहोला। दर्शकवृन्द, नेपाली सेयर बजारमा एकपछि अर्को गर्दै आइपिओ दमदार तरिकाले भित्रिने क्रममा चाहिँ मध्य भोटेकोशी जलविद्युत कम्पनीले नेपाल धितोपत्र बोर्डले इजाजत दिएको छ यसलाई आइपिओ निष्कासन गर्नको लागि र 1 करोड 50 लाख किता चाहिँ यसले आइपिओ निष्कासन गर्दैछ र यसले चाहिँ प्रति किता 100 रुपियाँको दरले 1 अर्ब 50 करोड रुपियाँ बराबरको 1 करोड 50 लाख किता चाहिँ आइपिओ निष्कासन गर्नको लागि एउटा नियमनकारी निकाय भन्छन् है धितोपत्र बोर्ड, र यो धितोपत्र बोर्डले चाहिँ अनुमति दिएको छ र तत्काल हामी माझ आउँदैछ र स्थानीय बासिन्दाको लागि चाहिँ 60 करोड रुपियाँ बराबरको 60 लाख किता 10%, त्यसै गरेर सर्वसाधारणले चाहिँ 90 करोड रुपियाँ बराबरको 90 लाख किता अर्थात् 15% सेयर पाउने भएको छ। र यसमा बिक्री प्रबन्धको काम भनेको हाम्रो ग्लोबल आइएमई क्यापिटलले गर्दैछ र केयर रेटिङ नेपालले यो आइपिओलाई ग्रेड 4 प्लस रेटिङ दिएको छ र यसमा चाहिँ मध्य भोटेकोशीले औसतभन्दा कम आधार जनाउने रेटिङ पाएको देखिन्छ। त्यही पनि यो रेटिङ भनेको एक वर्षको लागि हो र कम्पनीले केही समय अगाडि स्थानीय र सर्वसाधारणको लागि सेयर जारी गर्दैछ मैले पनि भनिरहेको थिएँ र वैशाखमै आइपिओ निष्कासन गर्दैछ भनेर थिएँ। अब पहिलो चरणमा चाहिँ लोकलले भर्न पाउनुहुन्छ। अहिले जो जो सिन्धुपाल्चोकवासी हुनुहुन्छ, यो मध्य भोटेकोशी आसपास छेउछाउका उहाँहरू सम्पूर्णले चाहिँ डिम्याट मेरो सेयर रेडी पार्नुहोला, चाहे तपाईँहरू देशभरि जुनसुकै कुनामा छरिएर बस्नुभएको किन नहोस् है। मध्य भोटेकोशी सिन्धुपाल्चोक जिल्लामा रहेको लोकलको लागि चाहिँ खुलाएको हुँदाखेरि 60 लाख किता लोकलले भर्न पाउनुहुन्छ। बाँकी रहेको 90 लाख किता चाहिँ हामी जस्तो पब्लिकको लागि निष्कासन हुँदैछ र यसले मैले अघि पनि भनेको थिएँ बारम्बार है, तत्काल आइपिओ निष्कासन गर्दैछ भनेर र पैसा ठिक पार्नुपर्ने अवस्था आएको छ र नागरिक लगानी कोषसँग यसले अन्डरराइट गरेको थियो। भनेको कुनै पनि कारणवश सेयर बिक्री वितरण नभयो भने चाहिँ नागरिक लगानी कोषले लिने भनेर। र यसले योभन्दा अगाडि दुई चरण, एउटा कर्मचारी सञ्चय कोषका सञ्चयकर्ता र सञ्चय कोषका कर्मचारी, संस्थापक सेयरधनी, संस्थाका कर्मचारीहरूलाई सेयर बिक्री खुला गरिसकेको छ र यसरी बिक्री गरिएको सेयर चाहिँ बाँडफाँड समेत भइसकेको छ अगाडि नै। त्यस कारणले गर्दाखेरि कर्मचारी सञ्चय कोषका सञ्चयकर्ताका लागि यसले 1,17,000 किता र संस्थापक सेयरधनी अथवा भनौँ कर्मचारीहरूको लागि चाहिँ यसले 21 लाख किता चाहिँ निष्कासन गरेको थियो र यसले सञ्चय कोषको लागि फेरि एक्स्ट्रा 6 लाख किता चाहिँ यसले निष्कासन गरेको थियो। र मध्य भोटेकोशी जलविद्युत चाहिँ 2010 मा स्थापना भएको कम्पनी हो र यसले सिन्धुपाल्चोक जिल्लामा 102 मेगावाटको मध्य भोटेकोशी आयोजना अहिले निर्माण गरिरहेको छ र यस कम्पनीको चुक्ता पुँजीको कुरा गर्नुहुन्छ भने 6 अर्ब रुपियाँ रहेको छ र सर्वसाधारण संस्थापकको सेयर हिस्सा चाहिँ यसमा 51:49 रहने देखिएको छ र यो परियोजनाको प्रति मेगावाट लागतको कुरा गर्नुहुन्छ भने 16 करोड 70 लाख रुपियाँ रहेको छ। अब यो कम्पनीको आइपिओ त थाहा भयो हामीलाई 1 करोड 50 लाख किता आउँदैछ भनेर हैन। त्यस कारणले गर्दाखेरि लोकल भनेको सिन्धुपाल्चोकवासीको लागि 60 लाख किता छ भनेको 6 लाखको हाराहारीले पाउनुहुन्छ 10 किताको दरले नि। तर मलाई लाग्छ 500-700 किता तपाईहरुले सजिलैसँग भेट्न सक्नुहुन्छ। 1000-1200 किताको लागि अप्लाई गर्दाखेरि कुनै फरक पर्दैन तपाईहरु जो जो सिन्धुपाल्चोकवासी हुनुहुन्छ। र सर्वसाधारण हामी जस्तोको लागि चाहिँ 90 करोड रुपियाँ बराबरको 90 लाख किता आइपिओ निष्कासन भएको छ र 90 लाख किता भनेको 9 लाखको हाराहारीमा चाहिँ आइपिओ भेट्नुहुने आकलन गरिएको छ। 8 लाख समथिङ हुन आउँछ, किनकि म्युचुअल फन्ड र कर्मचारीहरूको लागि अलिकति घट्ने अवस्था देखिएको छ। त्यस कारणले गर्दाखेरि मोटामोटी भन्दाखेरि झन्डै 9 लाखको हाराहारीमा चाहिँ आइपिओ हामीले भेट्नेछौँ, जो जो 9 लाखजना भाग्यमानी ठहरी हुनुहुनेछ। त्यस कारणले गर्दाखेरि अहिले 18-19 लाख डिम्याट खाता भएको अवस्था हेर्दाखेरि चाहिँ हरेक दुईजना बराबर एकजनाले चाहिँ आइपिओ पक्का पर्ने चान्स भएको छ हैन। मलाई लाग्छ कतिको त अब 4-5 जनाले अप्लाई गर्नु भने 4-5 जनाकै नै पर्न सक्छ। त्यस कारणले गर्दाखेरि अहिले जति धेरै आफूले डिम्याट खोलेर आफ्नो परिवारको भर्नुभयो भने त्यति पर्ने चान्स चाहिँ बढी हुन्छ र एउटा सुवर्ण अवसर आउँदैछ र यो तपाईहरुले न्यूनतम 1000 रुपियाँको 10 किता मात्रै यस कम्पनीको लागि आवेदन गर्नुहोला। त्यहाँभन्दा धेरै चाहिँ मध्ये भोटेकोशीको लागि तपाईहरुले चाहिँ भर्नु पर्दैन र मात्रै मैले भनिगएँ 1000 रुपियाँको 10 किता मध्ये भोटेकोशीको लागि छुट्याउनुहोस्। अब कहिले आउँछ त भन्दा अब तत्काल एक हप्तादेखि 2 हप्ताभित्रमा यसको बिक्री प्रबन्धकसँग मिलेर यसले चाहिँ डेट फिक्स गर्छ र अब तत्काल आइपिओ निष्कासन भएको कारणले गर्दाखेरि एक हप्तादेखि 2 हप्ता अथवा भनौँ 3 हप्ताभित्रमा चाहिँ यस कम्पनीको बारेमा कहिले भर्न पाइन्छ भनेर म तपाईहरुलाई फेरि सम्पूर्ण डिटेल्स लिएर उपस्थित हुन्छु। त्यतिन्जेलसम्मको लागि तपाईहरु अपडेट्समा रहनुहोला भन्दै यतिन्जेल हेरेर सम्पूर्णले साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।